तपाईहरु जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्नु सक्छ। समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला। नराम्रो काम गरे भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा दल्नु त्यसलाई। खानु नपाएर, अहिले पो खानु नपाएर लाउनु नपाएर हामी विदेश गएका छौँ, त्यतिखेर खानु लाउनु नपाएर गएको होइन। इटहरी उपमहानगरपालिकामा होइन जित्नुपर्छ। तपाईँहरू जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँहरू जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्नु सक्छ है। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने यो हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन र, बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छे, नेपालैभरि म भन्दैछु खबरदार, मिडिया मार्फत जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि, त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा दल्नु त्यसलाई है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो है। यहाँ इटहरीको तपाईँको छैन के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा आरोप आउने एउटा कुरा, तर पुष्टि हुनुपर्छ। तर त्यसमा पनि पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उसलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्नु आउनु होला। यो यस्तो गरेर यसो छैन होइन खासलाङ खुस्लुङ झासलाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। अर्को कुरा, श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो, त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ होइन। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ।
त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन, चान्चुने कुरा छँदै नै छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन है त्यो चिज। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। आउँदाखेरि कसैले कसैलाई सिफारिस गरिदिनु पर्ने, कसैले कसैलाई चाहिँ खुट्टा मोल्नु पर्ने हुन्छ। खुट्टा मोल्ने कुरा हुँदैन। एक रुपियाँ पैसा तपाईँलाई म दिन्छु, यस्तो खुवाउँछु भन्ने हुँदैन। फ्रीमा पाउँछ टिकट, श्रम संस्कृति पार्टीको टिकट फ्रीमा पाउँछ। यो कुरा बुझ्नु जरुरी छ है। पैसा लाग्दैन, पैसा तिर्नेले मात्रै टिकट पाउने भन्ने होइन। त्यो चलनहरूदेखि आजै भएर निस्केको एउटा आगो हो हर्क साम्पाङ, बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्ला यसो आयो चाहिँ नि ठुलो भाषण गर्यो भन्ने लाग्ला, होइन। कति वर्ष तपस्या गरेर आइपुगेको छु यहाँ, के के थोक भोगेर, के के थोकसँग जुधेर भन्ने मलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि त्यस्ता कुरीति र तपाईँको कुचलनको विरुद्धमा उभिन्छ हर्क साम्पाङ र उसको श्रम संस्कृति र तपाईँहरूको श्रम संस्कृति। यो अब यो हर्क साम्पाङकै मात्रै श्रम संस्कृति चाहिँ होइन। यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब जिल्ला समिति सुनसरीमा एउटा बनेको छ, त्यसलाई तदर्थ समिति हामीले बनाएको छौँ। पुराना साथीहरूलाई पनि यथावत राख्ने, पुरानो भएन भन्ने हिसाब होइन, तर अलिकति मिसकम्युनिकेसन अलिकति त्यस्तै हो। निर्माणाधीन पार्टीमा धेरै कुराहरू हुन्छ। र कुनै पनि समिति गठन गर्दा मैले यहाँलाई भनिराखेको छु, माइकिङ गर्ने गर्नुहोस् है। म चाहिँ यो पार्टीबाट आएको, अनि सुन्नु है, म चाहिँ यो पार्टीबाट आएको अनि मेरो पार्टीको साथीहरूलाई लिएर त्यहाँ जाने, श्रम संस्कृति बनाउने, अरूलाई नगर्ने, ढोका बन्द हुँदैन। श्रम संस्कृति पार्टीको ढोका बन्द हुँदैन है। श्रम संस्कृति पार्टीको समितिहरू बनाउँदाखेरि माइकिङ गर्नुहोस् होइन। अब खर्च पानी त त्यस्तै हो, विदेशीले पैसा दिएर चलेको पार्टी होइन होइन, व्यापारीले पैसा दिएर चलेको पार्टी हो। जुटाउनुहोस् है। म त्यो माइक लिएर आएँ, नआउँदा पनि हुन्थ्यो नि त। मैले के सोचेँ भने लाइन गयो भने केमा बोल्नु, यो चाहिँ लाउनुपर्छ क्या, यो लाउनु परेन। अहिले लाइन गएको भए यता के बोल्ने, उ त्यसको बोल्नु पर्थ्यो। त्यस्तैमा भए पनि त्यस्तो त किन्न सक्छ नि त हाम्रो पार्टीले। त्यस्तैमा भए पनि फल्ना दिन चाहिँ यस्तो भइराखेको छ, यहाँ वडा हाम्रो के अरे बनाउँदैछौँ भनेर युवा साथीहरूले प्रयोग के अरे तपाईँको सघाउनु है। अब त्यो माइकिङ चाहिँ उता हाम्रो के के दाईलाई गर्नुहोस् है भन्यो भने त उहाँ त 80 को राउन्डमा हुनुहुन्छ, उहाँले त गर्नुहुन्न। युवा साथीहरूले यहाँ दिहाङ भाइलाई मैले अघि देख्दै थिएँ, तपाईँहरूले तपाईँको छैन के अरे देश बनाउने अभियानमा सघाउनु पर्छ मलाई है। मैले त केही उनै गरेको छुइनँ, कुनै पदमा पनि छैन भनेर युवाले पछि सर्नु हुँदैन। हामी कसको लागि यत्रो बोलिरहेका छौँ? मैले अघि भनिनँ, हर्क साम्पाङ 100 वर्षको 200 वर्षको आयु लिएर आएको हो र होइन नि है। म मरेर जान्छु, तपाईँ मरेर जानुहुन्छ, तर हाम्रो देश राम्रो होस् न, देश राम्रो होस्। बिहे गरेको भोलिपल्ट बुढीलाई छोडेर रुँदै रुँदै एयरपोर्ट तपाईँको चाहिँ गएर प्लेन चढेर जानु मन छ तपाईँलाई? यी चिजहरू बुझ्न जरुरी छ। युवाले सघाउनुपर्छ, यो देश बनोस् भन्ने चाहनाका साथ युवाले सघाउनुपर्छ। र कुनै पनि समिति बनाउँदाखेरि व्यापक रूपमा प्रचार प्रसार गर्नुहोस्, ताकि धेरै मान्छेहरू, धेरै जातका मान्छेहरू, धेरै वर्गका मान्छेहरू सबैजनाले यो चाहिँ उ रहेछ भन्ने पार के अरे तपाईँको चाहिँ पार्नुपर्छ भन्ने म निर्देशन दिन चाहन्छु। अब युवाहरूको एउटा टिम बनाउँ। यहाँ मैले अघि भनिसकेँ, दियाङ भाइ लगायतका टिमहरू यहाँ बाहिर आउनु भएको छ। छोटो म बोल्छु, धेरै बोल्न भ्याउँदिनँ, धेरै बोलेर सम्भव पनि छैन, के अरे साध्य पनि छैन, काम पनि छैन। ठिक्क बोल्ने, धेरै काम गर्ने। अब युवाहरूको एउटा टिम बनाउँ होइन। हाम्रा यहाँ केन्द्रका सचिवसम्म हुनुहुन्छ यहाँ तरारामा केन्द्रीय समिति, तपाईँहरू समन्वय गर्नुहोस्, नबाच्नुहोस्, नजुध्नुहोस्, देश बिग्रेको बाजेर जुध्नुहोस्। अब यो यति राम्रो भवनमा हामी बसिरहेका छौँ होइन। हाम्रो श्रम संस्कृति पार्टीमा लाउरे दाजुभाइहरूको, ब्रिटिस, इन्डियन, सिङ्गापुर, नेपाल आर्मीहरूको पनि होइन, जति पनि हुनुहुन्छ जो चाहिँ फोर्समा काम गरेर रिटायर हुनुभएको हो, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै अब हामी निर्वाचनमा भाग लियौँ, धेरै भोट आएन, 4वटा मात्रै समानुपातिक आएको थियो। त्यसमा मैले पूर्ण प्रसाद लिम्बू, क्याप्टेन पूर्ण प्रसाद लिम्बूलाई सांसद बनाउनुको कारण के हो भन्दा तपाईँहरूलाई मैले रेस्पेक्ट गरेको हो।
भुपू दाजुभाइहरूको प्रतिनिधि हो उहाँ, यसरी बुझिदिनु होला। त्यति उसले गर्दाखेरि पनि चारवटा पाउँदा पनि एउटा हामीले मधेसमा, एउटा कर्णालीमा, त्यहाँबाट त भोटै तपाईँको छैन त्यही 2500 कति 4000 यति मात्रै आएको, तर पनि हाम्रोबाट आयो, हाम्रै हुनुपर्छ भन्ने मन राख्दैन श्रम संस्कृतिले, होइन? यही पार्टी तपाईँको चाहिँ यही कुरा रासपामा हेर्नुहुन्छ भने रासपाले राई लिम्बूलाई खोइ त तपाईँको त्यो त्यत्रो 60 जना लगभग पार्दाखेरि पनि पार्नु भएन, सिलाम सागमा लाएर आउनुभयो। त्यतिले तपाईँको चाहिँ चित्त बुझायौँ नि त, हामीले बुझाएनौँ। भनिसकेपछि तपाईँहरूले के बुझ्नुहोस् भने श्रम सस्कृती पार्टी कति ब्रड सेन्समा हिँडेको छ है। मधेसमा त्यो तपाईँको अहिले हामीले उपसभामुखको राज्यलाई सुम्पिदियौँ, उहाँ हाम्रो एउटा सांसद पनि घट्यो, उहाँसँग बोलेको थिएन कसम मलाई, को चिन्दिनँ थिएँ, रुबी कुमारी ठाकुर, ल तपाईँको फोन नम्बर खोजेर तपाईँलाई मैले सांसद बनाउँदैछु, आउनु पर्यो भनेर आउँदा त सानी रहेछ, यत्रो रहेछ। हाम्रो नाम हेरेर भागेको हो है, हाम्रो अनुहार हेरेर भागेको हो। विचारलाई हेर्नुहोस् न, श्रम संस्कृति जस्तो राष्ट्रवादी विचार तपाईँले पाउनु भएछ भने, त्यति तपाईँको गहिरो र त्यति फराकिलो विचार पाउनु भएछ भने भन्नुहोस् मलाई, कहाँ पाउनुभयो? गरिब दुखीको पक्षमा प्रष्ट रूपमा उभिने पार्टी को है? यी चिजहरू पनि तपाईँहरूले हेर्नुपर्छ। यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। अब सदनमा के गर्दैछ त? संविधान संशोधन पनि हुन्छ भन्छ भन्दाखेरि अब धेरै लामो म बोल्दिनँ, लामो भइसक्यो होला। संविधान संशोधनमा हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफूलाई उभ्याएका छौँ। जनताले सिधै चुन्ने प्रत्यक्ष राष्ट्रपति, तर सदनप्रति जवाफदेही, सदनप्रति जवाफदेही, फेरि सदनप्रति जवाफदेही नहुने होइन। अहिले हर्क साम्पाङले खालि यसो एउटा पत्र लेखेर यसो गर्नुपर्ने किन भन्दाखेरि प्रधानमन्त्रीले सदनलाई, सदन भनेको के हो? प्रतिनिधि सभा सदन भनेको के हो भन्दाखेरि सदन भनेको जनता हो। जनतालाई नमान्ने आउँदैन, जनतालाई मान्ने कि नमान्ने हामीले? हो, जनतालाई मान्नुपर्छ प्रधानमन्त्रीले भन्ने आन्दोलन गरिरहेको छु सदनभित्र मैले है, त्यो चिज। र त्यस्तै खालको राष्ट्रपति बनाउनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो त्यो हो तपाईँको चाहिँ संविधान संशोधन गर्ने हो भने त्यो गर्नुपर्छ भन्ने। लाउरेहरूलाई होइन वंशजको नागरिकता दिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। हाम्रो लाउरे दाजुभाइहरू होइन एनआरएनको तपाईँको चाहिँ नागरिकता दिने हो कि भन्ने हिसाबले यतिखेर प्रताडित हुनुहुन्छ, त्यही अहिले चाहिँ गरिरहेको छ, अभ्यास गरिरहेको छ। संविधानको धारा 14 मा एउटा उपधारा थपेर लाउरे दाजुभाइहरूको वंशजको नागरिकता कायम गर्नुपर्छ र तिनका सन्तानलाई वंशजको नागरिकता निरन्तर रूपमा दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सम्बोधन संशोधन गर्नुपर्छ भनेका छौँ। किन हो त भन्दाखेरि लाउरे दाजुभाइहरूको इतिहास हेर्नुहुन्छ भने खानु नपाएर, अहिले पो खानु नपाएर लाउनु नपाएर हामी विदेश गएका छौँ, त्यतिखेर खानु लाउनु नपाएर गएको होइन है। इन्डियामा तपाईँको छैन के अरे बेलायती सेना सहितको तपाईँको छैन के अरे इस्ट इन्डिया कम्पनीले गरेको सन्धि अनुसार ब्रिटिस सरकार, इस्ट इन्डिया कम्पनी र तपाईँको चाहिँ।